जय श्रीमन्नारायण।
दिनदिनै गर्नेले दिनदिनै लाउने है स्वामीजी।
हाम्रो भर्खरै सम्पन्न भएको श्रीमद्भागवत महापुराण अष्टोत्तर श्री सत्र जो 2.5 वर्षसम्म सञ्चालन भयो, यसको महापूर्णाहुति महोत्सवको 9 दिनको यो महायज्ञको आय व्यय हामीले यथाशीघ्र सार्वजनिक गर्नेछौँ।
उहाँले त्यही भन्नुभयो मलाई, दिनदिनै लाउने दिनदिनै।
यहाँहरू सबैलाई जानकारी गराउनेछौँ यज्ञमा कति भक्तहरूद्वारा प्राप्त भयो र शीर्षकमा के कति खर्चहरू भयो, व्यय भयो भन्ने कुरा।
यहाँ बोकेर आएको थिएँ उहाँको आमालाई, के कागज छ भने त यही तपाईँलाई नै भनेर ल्याएको यो बाटो। ल त्यही भनेरै लिएर आएको हो।
तर अहिलेसम्म हामीले प्राप्त गरेको जानकारी अनुसार आयलाई चाहिँ थोरै केही दासले सङ्केत गर्न खोजिरहेको छु भने अहिलेसम्म रसिद नम्बर 250सम्म, 1देखि 250सम्म यस महायज्ञको अवधिभित्र अक्षय कोष भनेर प्राप्त भएको, यज्ञ सम्पादन भनेर प्राप्त भएको, कर्ता भनेर प्राप्त भएको, विविध शीर्षकमा प्राप्त भएका जुन छन् रु 14,42,501 रुपैयाँ रहेको छ। सबैजनालाई जानकारी गराएँ, पुनः पटक दोहोऱ्याउँछु, 14,42,501 रुपैयाँ प्राप्त भएको छ। भने यसमा अब हामीले कुन अक्षय कोषको हो, कुन अरू शीर्षकका हुन्, यो छुट्याएर जस्तोको तस्तै आय तथा व्यय हामीले सार्वजनिक यथाशीघ्र गर्नेछौँ। त्यसको लागि प्रतीक्षा गर्नुहोला। यही बिन्ती, यही प्रार्थना, यही जानकारी हजुर सबैलाई दिएँ। जय जय श्रीमन।